ललितपुर महानगरपालिकाले आइतबारदेखि एन्टिजेन विधिमार्फत कोरोना परीक्षण सुरु गरेको छ। आइतबार वडा नम्बर ३, ४ र २०मा यो परीक्षण गरिएको थियो। असार ३ गतेसम्म सञ्चालन हुने यो परीक्षणमा कोभिडको शंका लागेका महानगरवासीलाई सहभागी हुन महानगर प्रमुख चिरीबाबु महर्जनले अनुरोध गरे। यो परीक्षणले समुदायलाई सुरक्षित राख्ने उनले बताए।
नगरवासीहरू स्वस्फूर्त रूपले यो एन्टिजेन परीक्षणमा चाहिँ सामेल हुनुहोस् र उहाँहरूले चाहिँ यसमा टेस्ट गरेर उहाँले चाहिँ मलाई शङ्का गरेर चाहिँ घरमा नबस्नुहोस्, उहाँहरू यहाँ आएर चाहिँ टेस्ट गर्नुहोस्। टेस्ट गरिसकेपछि उहाँले चाहिँ मतलब अब पोजिटिभ छ भने हाम्रो आइसोलेसनहरू छन्, हामीले खोलेका छौँ दुईवटा आइसोलेसन एकदमै राम्रो स्तरको, त्यहाँ भर्ना हुनुहोस्। नेगेटिभ छ भनेदेखि त कुरा सिद्धियो नि त त्यसपछि, होइन? तसर्थ शङ्का लाग्ने गरिकन चाहिँ घरमा नबस्नुहोस् भन्ने नै हाम्रो अभिप्राय हो। यो एन्टिजेन परीक्षण गरिसकेपछिको अवस्थामा आफ्नो परिवार, छरछिमेक, टोल सबैलाई नै, कम्युनिटीलाई नै म चाहिँ अहिले सुरक्षित छु भन्ने चाहिँ एउटा मेसेज सम्प्रेषण गर्न मिल्छ।
उपप्रमुख गीता सत्यालले परिवार, टोल र आफ्नो समुदायलाई सुरक्षित बनाउन एन्टिजेन परीक्षण गराउन नगरवासीलाई अनुरोध गरिन्।
हामी ललितपुर महानगरपालिकाले यो कोभिडबाट ग्रसित भएको महानगरवासीहरूलाई आज 23 गतेदेखि 3 गतेसम्म हामीले एन्टिजेन टेस्ट भनेर राखेको छौँ। घरमा बसेर यहाँहरू कुनै पनि लक्षण देखेर घरमा बसेर निको हुन्छ भनेर बस्ने होइन, यहाँ आउनुहोस्, एन्टिजेन टेस्ट गर्नुहोस्। एन्टिजेन टेस्ट गरेर नेगेटिभ आयो भने ढुक्क भइहाल्नुभयो, यदि पोजिटिभ आएछ भने हामीले PCR पनि टेस्ट गरिरहेछौँ। यहाँहरू एन्टिजेन टेस्ट गर्नुहोस्, त्यसपछि पोजिटिभ आएमा PCR test गर्नुहोस् र सावधानी अपनाउनु पनि सजिलो हुन्छ, जसले गर्दा यहाँहरूले आफूलाई केही असजिलो भयो भने पनि घरमा बसेर होइन हस्पिटलमा जाने र आइसोलेसन सेन्टरहरूमा जानुभयो भने यहाँ ललितपुर महानगरवासीलाई कोभिड मुक्त बनाउन हामीले सकिन्छ।
संक्रमित व्यक्तिसँग सम्पर्कमा रहेका वा कोरोनाको लक्षण वा चिन्ह देखिएका व्यक्तिहरूमा यो परीक्षण गरिएको हो। 10 दिनभित्र 15,000को एन्टिजेन परीक्षण गर्ने लक्ष्य महानगरले राखेको छ। महानगरको सीआईसीटी समूहले ओडासँग समन्वय गरी यो परीक्षण गरेको हो। महानगरका प्रमुख प्रशासकीय अधिकृत गणेश अर्यालले महानगरले जनताको स्वास्थ्य र सुरक्षालाई पहिलो प्राथमिकतामा राखेकाले आवश्यकता अनुसार व्यवस्था गर्ने बताए।
हामीले चाहिँ एन्टिजेन टेस्ट रेगुलर हिसाबले, नियमित हिसाबले गर्दै नै आइरहेका छौँ। यसको अर्थ आजदेखि नयाँ सुरुवात भयो भन्ने चाहिँ होइन। एन्टिजेन टेस्ट र आवश्यकता अनुसार PCR परीक्षणको कामहरू पनि हामीले अगाडि बढाइरहेको अवस्थामा छौँ। यो बिचमा जुन सङ्क्रमणको दर बढिरहेको छ, हामीले यसलाई अलिक व्यापक हिसाबले अभियानको हिसाब रूपमा लिएर जाने भनेर आजदेखि हामीले अलि फरक ढङ्गले सुरुवात गरेका हौँ। अब आजदेखि हामीले त्यहाँ महानगरपालिकाको 29वटै वडामा हाम्रो साथीहरू पठाएर छुट्टा छुट्टै 29वटै वडा, एउटा वडालाई एउटा ब्लक मानेर हामीले त्यसरी चाहिँ एन्टिजेन टेस्ट गर्दैछौँ। अब यो पछिल्लो आजदेखि 10 दिनभित्रमा 15,000 एन्टिजेन टेस्ट गर्ने हाम्रो योजना हो। यदि नगरवासीको माग बढ्यो त्यतिखेर पनि अझ थप एन्टिजेन परीक्षण गर्नुपर्ने आवश्यकता रह्यो भने किट्सको व्यवस्थापन गरेर हामीले थप कार्यक्रमहरू अगाडि लिएर जान्छौँ। यहाँ मार्फत म जानकारी गराउँ, कमसेकम यो महिनामा भन्नुको अर्थ आगामी एक महिना, अबको एक महिनाभित्र हामीले न्यूनतम 30,000 एन्टिजेन परीक्षण गर्ने हाम्रो लक्ष्य हो। त्यही हिसाबले स्रोत साधन र जनशक्ति हामीले परिचालन गरेका छौँ। त्यसले पनि पुगेन, आवश्यकता रह्यो, अझै परीक्षण गर्नुपर्ने स्थिति रह्यो भने हामी थप किट्सहरूको व्यवस्थापन गरेर थप एन्टिजेन टेस्टलाई चाहिँ अगाडि बढाउँछौँ। यो चाहिँ महानगरवासीलाई जोखिममा नबस्नुहोस्। तपाईँ अथवा तपाईँको नजिकको परिवारको कुनै सदस्य सङ्क्रमित हुनुभएको छ भने समयमै सचेत बनेर हाम्रो महानगरपालिकाले सञ्चालन गरेको एन्टिजेन यो परीक्षणको कार्यक्रममा सहभागी हुनुहोस्, सुरक्षित हुनुहोस्। यसमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण भूमिका तपाईँको हो। तपाईँले चाहनुभयो मलाई एन्टिजेन परीक्षण आवश्यक छ भनेर भन्नुभयो भने महानगरपालिकाले कुनै न कुनै हिसाबले तपाईँलाई सहयोग गर्न तत्पर छ। त्यसैले हाम्रो निवेदन छ, यसलाई यो केही पनि होइन भनेर अलिकति बलमिचाइ गरेर नबस्नुहोस्।
आफूलाई शङ्का लाग्दा अथवा आफ्नो नजिकको मान्छेलाई सङ्क्रमण भएको अवस्था छ भने हाम्रो सम्बन्धित पदाधिकारीहरूसँग अथवा महानगरको कुनै पनि संयन्त्रसँग सम्पर्क मात्रै गर्नुहोस्, हामीलाई सूचना मात्रै दिनुहोस्, त्यसको व्यवस्थापन हामीले गर्छौँ। यसमा चाहिँ अल्छी मानेर अथवा यसलाई चाहिँ बलमिचाइ गरेर नबस्नुहोस् भन्ने मात्रै हाम्रो अनुरोध।
Covid focal person Devi Thapa गुरुङले महानगरको 29 वटै वडामा परीक्षण गर्ने बताइन्। परीक्षणका लागि आएकाहरूमा स्वास्थ्य सतर्कता वृद्धि भएको उनको भनाइ थियो।
हामीले अहिले ललितपुर महानगरपालिकाको 1 देखि 29 वडामा हामीले राख्न लागेको छौँ। यो चाहिँ आजबाट सुरु भएर असारको 3 गतेसम्म चाहिँ यो हाम्रो रहन्छ। र हामीले यो किन सबै वडामा राखेको भने अब अहिले लकडाउनको अवस्था छ, मान्छेहरू एकअर्कामा मुभ हुनलाई पनि गाह्रो भएको अवस्था छ र जो सङ्क्रमित हुनुहुन्छ उहाँहरूको घर परिवारलाई कुनै लक्षण र चिन्हहरू कोभिडको देखियो भने उहाँहरूलाई पनि टेस्ट गर्नुपर्ने नेपाल सरकारको प्रोटोकल अनुसार नै हामीले 1 देखि 29 वडामा राखेर यहाँ भएका जनताहरूलाई चाहिँ सजिलो होस् भन्नको लागि हामीले 1 देखि 29 वडामा राखेको छौँ। अहिले अब हामीले यति धेरै प्रचार प्रसार नगर्दा पनि हाम्रोमा अब अहिले 100 जनाभन्दा बढी एउटा वडामा नागिसक्नु भएको छ। त्यसले गर्दाखेरि राम्रो छ रेस्पोन्स, उहाँहरू खुसी हुनुहुन्छ अनि उहाँहरूले चाहिँ कसरी कहाँ गएर चाहिँ आफ्नो लक्षण र चिन्ह भएकोहरू चाहिँ कहाँ गएर चेक गर्ने भन्ने ठाउँमा पनि इजी भएको छ, उहाँहरू खुसी नै भएको पाइएको छौँ। अहिले आज चाहिँ हामीले 3 नम्बर, 4 नम्बर र 20मा राखेको छौँ। हामी सबै ठाउँमा डुल्यौँ, राम्रै रेस्पोन्स आएको देखेको छौँ। पब्लिकहरूलाई पनि के भइसक्यो भने एउटा घर परिवारमा कोही सङ्क्रमित घर परिवारको सदस्य हुनुहुन्छ भने हामीले अरू परिवारको सदस्यलाई पनि जचाउनुपर्छ भन्ने कुरा चाहिँ सबैमा अवेर छ भन्ने चाहिँ लाग्यो हामीलाई।
वडा नम्बर 3 का वडा अध्यक्ष श्री गोपाल महर्जन, वडा नम्बर 4 का अध्यक्ष नारायण क्रेसी र वडा नम्बर 20 का अध्यक्ष चन्द्र महर्जनले समुदायलाई कोरोना संक्रमणबाट जोगाउन यो परीक्षण सहयोगी हुने बताए।
यो एन्टिजेन परीक्षण भनेको कोरोना महामारी समुदायमा सरिसकेपछि समुदायमा चेकअप गर्ने पहिलो यो मेथड हो। त्यसपछि यसबाट पोजिटिभ आयो भने चाहिँ हामी PCR गर्छौँ। योभन्दा अगाडि पनि ललितपुर महानगरपालिकाले जुन गरियो एन्टिजेन टेस्ट गर्दाखेरि मान्छे आउने चाहिँ समुदायबाट आउने चाहिँ थोरै भयो। त्यो थोरै चाहिँ किन भयो भन्दाखेरि चाहिँ वडाभरिको एक ठाउँमा राखेर थोरै भयो। यो कमसेकम समुदायभित्र छिर्न सकियो भने त्यो ठाउँको समुदायको मान्छेहरू आउँछ भन्ने चाहिँ हाम्रो मैले 3 नम्बर वडाले अवधारणा ल्याएँ र 3 नम्बर अवधारणा ल्याइसकेपछि हाम्रो वडामा चाहिँ मैले 3 ठाउँमा गरेँ। अहिले हामी परिबोधमा गरेँ, नयाँ बस्तीमा, त्यसपछि धोबीघाट थारडुङ्गामा गर्छु, अब पुलचोकमा कोरी एरियामा गर्छु। यो 3 ठाउँमा गरिसकेपछि त्यो समुदायभित्रको सङ्क्रमण भइसकेका र हुन लागेका व्यक्तिहरूको चाहिँ यो एन्टिजेन गर्ने हो। यो एन्टिजेनले गर्दाखेरि यति गर्न हामी ललितपुर महानगरपालिकाले ललितपुर 29 वडामा गर्न पाइयो भने हामी कहाँ सङ्क्रमण भएकोलाई न्यूनीकरण गर्न सकिन्छ, जसले गर्दाखेरि ललितपुर महानगरपालिकाका जनताहरू वडावासीहरू सबै चाहिँ सङ्क्रमणबाट नहुन पनि सक्छ। आज नआउनेहरूले भोलि लिन सक्नुहुन्छ र महानगरपालिकाले अहिले जुन लिस्टिङहरू भइरहेछ त्यो लिस्टिङ पनि हामी समुदाय स्तरमा फेरि जान्छौँ। अहिले वडामा एउटा वडामा एकचोटि पर्नेले त्यो चाहिँ उहाँले चाहिँ नसोच्नु भयो हुन्छ, हामी अर्को पटक फेरि उहाँ कहाँ जान्छौँ, अर्को दिन पनि हुन्छ र अर्को दिन हुने भएकोले जुन ठाउँमा सङ्क्रमण बढी छ त्यो चाहिँ खबर महानगरपालिकाले भयो भने हामी त्यो टोल टोलमा जान सकिन्छ। त्यही भएको भएर सबै महानगरवासीहरूले प्रत्येक वडाका वडावासीहरूले चाहिँ आफ्नो ठाउँमा सङ्क्रमित छ भने कन्ट्याक्ट ट्रेसिङ गराउनुको लागि म अपिल गर्छु। मेरो तर्फबाट म पनि कार्यपालिकाको एकजना सदस्यको हैसियतले म सबैलाई यो एन्टिजेन गराउनको लागि म सबै साथीहरूलाई म समन्वय गरिदिन्छु। नगरपालिकाले र मेरो तर्फबाट वडाले र साथीहरूको लागि यो गर्नै पर्ने चिज हो, जसले गर्दाखेरि हाम्रो मानव चाहिँ मुक्ति पाउँछ।
जुन एन्टिजेन जुन यो कार्यक्रम छ, जाँच भइरहेको छ, यसको रिपोर्टहरू भइरहेको छ, जनता चेतनशील हुनु पर्यो, थाहा पाएर आएर चेक गरिदिएदेखि झन् राम्रो हो। तर किन गुम्सिएर घरभित्र बसिदिनु भएन, मसिनलाई लागिसकेपछि ऊ आउनु पर्यो, ए रहन्छ मलाई त ठिकै रहेछ भन्ने हुन्छ। त्यहाँबाट पनि उसले त्यो घरमा बसेर आफ्नो कुन जुन सरकारले भनिरहेको कुरा छ त्यो विचारलाई चाहिँ उहाँहरूले पालन गर्न सक्नुपर्छ। यो गर्दाखेरि आफूले शान्ति त पाइयो नि त। भोलि तपाईँ देखेर म डराउनु पर्ने, म देखेर तपाईँ डराउनु पर्ने, त्यो अवस्था आएन नि त। ए मलाई त राम्रै रहेछ, मेरो स्वास्थ्य ठिक रहेछ, मलाई यो भएर रहन्छ भन्ने कुरा भयो नि।
आज जुन यो मर्चनी अब परीक्षण भइरहेछ, अहिले चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ पारदर्शी तरिकाले हामीले चाहिँ अब पुरा डिस्टेन्स मेन्टेन गरेर हामीले चाहिँ गरिरहेका छौँ। अहिले जुन यो चाहिँ अब चाहिँ जुन यो प्राइभेटहरू छ उहाँले पनि राम्रै काम गरिरहेको देखिरहेको छु मैले। यो एन्टिजेन परीक्षण भनेको त अब चाहिँ अलिकति जो चाहिँ अब केही शङ्का लागेका, कोभिड शङ्का लागेका व्यक्तिहरूले चाहिँ अब चाहिँ अलिकति परीक्षणको लागि चाहिँ जे होस् जुन महानगरपालिकाले चाहिँ जुन गर्नुभयो त्यो एकदम सान्दर्भिक ठान्छु म। किन भन्दाखेरि अब चाहिँ अब एकचोटि वर्ष नि अब चाहिँ अब कोही आफ्नो मन ढुकढुकी भएकाहरूले पनि जो चाहिँ यो परीक्षण गरेर नेगेटिभ आउँदाखेरि उनीहरूको हर्षोल्लासदेखि लिएर जो चाहिँ परिवारमा अलिकति जो चाहिँ अब सँगै बस्नेदेखि लिएर जुन यो कठिनाइ भोगिरहेछ मान्छेहरूले, त्यसमा पनि छेउ चाहिँ थप मद्दत पुग्ला जस्तो मलाई लागेको छ। परीक्षण लिइसकेपछि, परीक्षण गरिसकेपछि जुन यो चाहिँ अब चाहिँ हुन त यो चाहिँ अब चाहिँ तपाईँको चाहिँ धेरै टाइम पनि लाग्ने होइन, 15 मिनटमा चाहिँ जो चाहिँ यो परीक्षण गरेर यो चाहिँ त्यसको चाहिँ रिपोर्ट चाहिँ बाहिर आइरहेछ। अहिलेसम्म चाहिँ खासै भन्नुपर्दा त्यति चाहिँ पोजिटिभ चाहिँ आएको छैन, दुई चारजना सायद आयो होला। हाम्रो चाहिँ करिब चाहिँ जसमा चाहिँ अब चाहिँ 150 चाहिँ परीक्षण भइसक्यो। त्यसमा चाहिँ अपवादको रूपमा चाहिँ 3-4 जना पोजिटिभ आयो जस्तो मलाई लागेछ। म यो चाहिँ परीक्षण गरिसकेपछि कोही मान्छे पोजिटिभ आयो भने नडराउनुहोस् भन्छु। किन भन्दाखेरि यो भनेको जो चाहिँ एन्टिजेन परीक्षण हो। किन भन्दाखेरि यो लिइसकेपछि फेरि चाहिँ म चाहिँ अब चाहिँ PCR check गर्दाखेरि नेगेटिभमा आउन सक्छ। त्यही भएर यो डराउनु पर्ने केही अवस्था छैन। किन भन्दाखेरि हाम्रो मानसिक के हुन्छ भन्दाखेरि अब चाहिँ कोही पोजिटिभ निस्क्यो भने कि भनिसके बित्तिकै हामी चाहिँ अलिकति हामी ह्यारेसमेन्ट हुने, हाम्रो चाहिँ मनोबल गिर्ने, त्यो खालको चाहिँ गर्नुपर्ने जस्तो मलाई लाग्छ। किन भन्दाखेरि रोग भनेको जे होस् चाहिँ एउटा चाहिँ म चाहिँ आफ्नो जे होस् चाहिँ एउटा बहादुरी देखायो भने खण्डमा पनि जो चाहिँ त्यो रोग चाहिँ निको हुनसक्छ। किन भन्दाखेरि डराउनु हुँदैन, त्यही भन्छु म। अब भनेपछि हामीले चाहिँ जे होस् चाहिँ अब कोही छुट्ला भनेर हामीले जे होस् चाहिँ अब चाहिँ थप हामीले चाहिँ हिजो चाहिँ म चाहिँ अब दिनभरि अब वडा पुरा वडामा चाहिँ म्याकिङ पनि गर्न लगाएँ। त्यो अनुसार चाहिँ अहिले चाहिँ त्यही भएर म चाहिँ अलिकति मान्छे पनि बढेको जस्तो मैले देखिरहेको छु।
सोमबार 1, 2, 3 वडामा परीक्षण गरिनेछ। त्यसैगरी मंगलबार वडा नम्बर 3, 4 र 10मा, बुधबार 21, 22 र 25मा, बिहिबार 15, 23 र 24मा, शुक्रबार 14, 26 र 27मा, आइतबार 5, 6 र 12मा, सोमबार 7, 8 र 9 वडामा परीक्षण गरिनेछ। यसैगरी मंगलबार 11, 16 र 19मा, बुधबार 18, 13 र 17मा र बिहिबार 28 र 29 वडामा एन्टिजेन परीक्षण गर्ने महानगरले जनाएको छ।